हजुर, त्यो चाहिँ अब त्यही यदि स्क्रिप्टेड हुँदैन थियो भने त्यो भिडियो नै हुँदैन थियो होला होइन। अब त्यसरी खिचेर आफ्नै बेइज्जत गर्न हामीलाई रहर हुँदैन थियो। त्यहाँ जुन एक दुईवटा क्लिपहरू छुट्यो कि त्यहाँ त्यो हाम्रो एडिट गर्ने ठाउँमा सायद छुटाएको हो कि छुटेको हो त्यो थाहा भएन। हाम्रो डाइरेक्टर म्यामले नि उता पवनजीलाई, हाम्रो अर्को जुन हात हाल्ने साथी हुनुहुन्छ, उहाँलाई चाहिँ के भनिदिएको, तपाईँ चाहिँ एक्टिङ गरिराख्नु है भनेको रहेछ। मलाई चाहिँ यति गर्नु त्यसपछि ऊ गर्नु भनेको थियो। त्यही भएर उहाँले चाहिँ एक्टिङ गरिराख्नु भयो, रिसाइराख्नु भयो होइन यसरी। अब म चाहिँ हाँसिरहेको थिएँ, त्यहाँ देख्नु भएको होला। एकछिनपछि झगडा भएपछि उहाँ आएपछि मैले हात मिलाउँदा म हाँसिसकेको थिएँ, मलाई त्यस्तो नर्मल केही गएको थिएन। त्यसपछि पनि ल यो यस्तो प्र्याङ्क टाइपको हो भनेर भनेको थियो हामीले, त्यो चाहिँ क्लिप छुटेछ। अनि अरू त त्यस्तो केही पनि छैन त्यस्तो झगडा चाहिँ। आयो त म हेर त
के गर्नु त म यत्रो बेरसम्म कुरिरहेको छु, आउनु पर्दैन अलि चाँडै?
गेम खेलेर बस्नुपर्छ नि त, गेम
पब्जी त ब्यान्ड भइसक्यो त नि, कुन चाहिँ गेम खेलेर बसिरहेछौ?
त्यस उस खेल्नुपर्छ के अरे लुडो खेल्नुपर्छ नि त।
मैले यति बेर तिमीलाई कुरा भए के गर्छौ तिमी?
ल सरी बाबा सरी, कान समाज अब
के को सरी नि? म भन्दा राम्रो केटी त्यसैमा देख्यो होइन, त्यसमा के छ र ममा छैन के?
त्यसको ब्युटी पार्लर छ के,
ब्युटी पार्लर त मेरो पनि दुईटा ब्युटी पार्लर छ, त्यो केटीको एउटा मात्रै होला, मेरो दुईटा छ।
अनि उसले मलाई गरिदिन्छ नि त, एक एक हप्तामा क्लिन्जिङ फेसवास गरिदिन्छ।
अनि यहाँ के किन बसिरहेको त? त्यहीसँग जाउँ न त, त्यसरी ल्याएर राख यहाँ पनि।
खोज्दैछु मैले जो टाढा नहोस् मदेखि कहिले।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
तपाईँहरू दुवैजनालाई अनलाइन हरपलमा हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई, धन्यवाद।
धन्यवाद।
कालो वर्ष साँच्चीकै 2046 कालो वर्षको रूपमा पनि भविष्यवाणीहरू गरिरहेछ। तपाईँहरूले फिल्म पनि त्यही खालको चाहिँ रिलिज गर्दै हुनुहुन्छ होइन? खास कसरी आयो यो कालो वर्षको कन्सेप्ट?
यो कालो वर्षको कन्सेप्ट त अब हाम्रो नेपालमा कालो नै कालो छ, हरेक लगभग वर्षैपिच्छे घटनाहरू भइरहेको हुन्छ। त्यसमा पनि 2072 सालमा जब भूकम्प गयो त्यसपछि सबै नेपालीहरूको जनजीवन अलि पहिलाभन्दा चेन्ज नै भयो होइन। कालो टाइपको कसैको घरबार नै त्यो गुमाउनु पर्यो यताउति भएको भएर चाहिँ त्यस्तो त्यस्तै। अनि यो रेपहरू दुनियाँले गर्दाखेरि नेपालमा चाहिँ कालो नै कालो भयो कि जता पनि, त्यही भएर चाहिँ यो कथावस्तु चाहिँ कालो वर्ष आएको।
कालो वर्ष खेल्नुभयो होइन, खास कालो वर्षमा दुःख पाउनुहुन्छ होला तपाईँले धेरै हो?
मैले दुःख त त्यति साह्रो दुःख चाहिँ पाएको छैन कालो वर्षमा खेलेर। जस अब पुरा गाउँले नै बन्नु पऱ्यो, त्यो चाहिँ गाह्रै भएको थियो मलाई।
जस गाउँले परिवेशको एकजना गाउँले चेलीको रोलमा खेलिरहनु भएको छ।
हजुर।
तपाईँहरूको एउटा यहीँ अलिकति रमाइलो पनि गरिहालौँ, एउटा थोरै एक्टिङ पनि लिइहालौँ होइन?
आयो त म हेर त
के गर्नु त म यत्रो बेरसम्म कुरिरहेको छु, आउनु पर्दैन अलि चाँडै?
गेम खेलेर बस्नुपर्छ नि त, गेम
पब्जी त ब्यान्ड भइसक्यो त नि, कुन चाहिँ गेम खेलेर बसिरहेछौ?
त्यस उस खेल्नुपर्छ के अरे लुडो खेल्नुपर्छ नि त।
मैले यति बेर तिमीलाई कुरा भए के गर्छौ तिमी?
ल सरी बाबा सरी, कान समाज अब
के को सरी नि?
के गरौँ त अब, झुन्ड्याएर मरौँ?
सक्छौ?
सक्नु त सक्छु, किन मर्नु?
अनि किन मर्छु भन्छौ त नि?
अब
तिमीलाई त म भेट्न अबदेखि कहिले पनि आउँदिनँ के, जहिले पनि यस्तै, जहिले पनि मै कुर्नुपर्छ, जहिले मै चाँडै आउनुपर्छ।
म आउँछु नि त, म आउँछु। ल जाऊँ न सपिङ गर्न जाऊँ।
तिमी एक्लै जाऊ,
तिमी नगएर म के लेडिज लुगा लगाउनु त?
गर नि त, के काम छ र?
अर्कीको सपिङ गरिदिनु पर्ला फेरि। ऊ त फक्दै फकिन्न।
तपाईँ फकिनु भएन?
म त रिसाएपछि फकिँदै फकिन्न, अत्तपत्त टाइमै लाग्छ।
छैन ऊ त।
त्यस रमाइलो भएको छ होइन? तपाईँहरू दुईजनाको बिच झगडा भयो?
झगडा त कुनै कुनै बेला भयो, झगडा त परिहाल्छ नि कुनै कुनै कुरामा त।
कस्तो टाइपको झगडा थियो त्यो?
कस्तो टाइममा त्यस एक दुईचोटि झगडा चाहिँ परेको थियो होइन सुटिङमा, तर त्यस्तो ठुलो चाहिँ होइन, जो सानोतिनो झगडा।
ए सानो ठुलो होइन, सानोतिनो अन्डरस्ट्यान्डिङमा अलिकति।
कस्तो झगडा थियो त्यो हेरौँ न अब लाइफमा है,
कस्तो झगडा त्यही आँखा तर्ने यताउति त होला नि त्यस्तै।
अँ त्यही हो, त नि यहाँ अल्छी लागिसक्यो मलाई भने त्यही हो।
उसलाई चाहिँ अल्छी लाग्ने। अब त्यहाँ काम गर्दाखेरि अब हामी त त्यही कुटो कोदालो गरेर आएको मान्छे, हामीलाई त त्यस्तो गाह्रो हुँदैन थियो उभिँदा यताउति गर्न पनि। अब उसलाई चाहिँ त्यो बसिराख्ने घरमा अलि त्यो रिल्याक्स बलि भएको भएर होला, त्यो घाममा उभिँदा उसलाई टेकहरू धेरै हुँदाखेरि अल्छी लागेर ह्या म त जान्छु यता यस्तो टाइपको गर्थ्यो क्या। अनि त्यही भएर त्यस्तोमा चाहिँ अलिकति हुन्थ्यो।
एउटा झगडा हेरौँ न एक्टिङमा,
त्यस्तो देखिने झगडै छैन फेरि।
केही हेरौँ अब त्यतिखेर।
आहा, झगडाले फेरि यहाँ अर्कै झगडा निम्त्यो होला फेरि।
एक्टिङ हो यो, एक्टिङ रियल होइन।
म फेरि यस्तो मेरो लाइफमा अहिलेसम्म एउटा झगडा भएन, मलाई यो झगडाको अनुभव पनि नभएको भएर चाहिँ मलाई गर्न गाह्रो हो बरु।
उहाँलाई बेसमारी गाली गरिदिनुहोस् त, के भन्नुहुँदैछ?
बिचरा यस्तो सोझो हुनुहुन्छ, अहिले रुन थाल्नुभयो भने म कहाँ जानु के? अब के भनेर गाली गर्नु त?
ल उसले चाहिँ मलाई गाली गरोस् बरु, होइन म अहिले गाली सहने बानीमा छु कि।
ल एकपल्ट गाली गरिदिनुहोस् उहाँले।
मलाई गाली पनि पचिहाल्छ है। अब के भनेर गाली गरौँ त?
बिहान कत्रो पुऱ्यायो भनेर भनौँ।
उहाँ अर्कै तपाईँको उहाँ प्रेमी होइन, उहाँ अर्कै केटीसँग हिँड्नुभयो, अब त्यो सिचुएसनमा गाली गर्नुहोस्।
गाली गर्नु पर्यो। मभन्दा राम्रो केटी त्यसैमा देख्यो होइन, त्यसमा के छ र ममा छैन के?
अँ त्यसको ब्युटी पार्लर छ कि,
ब्युटी पार्लर त मेरो पनि दुईटा ब्युटी पार्लर छ, त्यो केटीको एउटा मात्रै होला, मेरो दुईटा छ।
अनि उसले मलाई गरिदिन्छ नि त, एक एक हप्तामा क्लिजिङ फेसवास गरिदिन्छ।
अनि यहाँ के किन बसिरहेको त? त्यहीसँग जाउँ न त, त्यसरी ल्याएर राख यहाँ पनि।
अब अर्को फिल्ममा डाइरेक्टरलाई भन्नु पर्ला।
ठिक छ, रमाइलो भएको छ होइन,
के भन्नु?
यस्तो साथी खोज्दैछु मैले, जो टाढा नहोस् मदेखि कहिले। टिकटक।
एकदमै रमाइलो भएको छ। कालो वर्ष फिल्मको नायक नायिकासँग यतिखेर हामी छौँ र उहाँहरूसँग गरिएको कुराकानी एकदमै रमाइलो भइरहेछ। योभन्दा अगाडि उहाँहरूले एउटा प्र्याङ्क जस्तो गर्नुभएको थियो होइन, झगडा गर्नुभएको थियो, त्यो वास्तवमा रियल होइन भनेर उहाँहरूले बताइसक्नु भएको छ। त्यो चाहिँ एउटा स्क्रिप्टेड हो भनेर भन्नुभएको छ। साँच्चै स्क्रिप्टेड थियो त्यो?
हजुर, त्यो चाहिँ अब त्यही यदि स्क्रिप्टेड हुँदैन थियो भने त्यो भिडियो नै हुँदैन थियो होला होइन। अब त्यसरी खिचेर आफ्नै बेइज्जत गर्न हामीलाई रहर हुँदैन थियो। त्यहाँ जुन एक दुईवटा क्लिपहरू छुट्यो कि त्यहाँ त्यो हाम्रो एडिट गर्ने ठाउँमा सायद छुटाएको हो कि छुटेको हो त्यो थाहा भएन। हाम्रो डाइरेक्टर म्यामले नि उता पवनजीलाई, हाम्रो अर्को जुन हात हाल्ने साथी हुनुहुन्छ, उहाँलाई चाहिँ के भनिदिएको, तपाईँ चाहिँ एक्टिङ गरिराख्नु है भनेको रहेछ, मलाई चाहिँ यति गर्नु त्यसपछि ऊ गर्नु भनेको थियो। त्यही भएर उहाँले चाहिँ एक्टिङ गरिराख्नु भयो, रिसाइराख्नु भयो होइन यसरी। अब म चाहिँ हाँसिरहेको थिएँ, त्यहाँ देख्नु भएको होला। एकछिनपछि झगडा भएपछि उहाँ आएपछि मैले हात मिलाउँदा म हाँसिसकेको थिएँ, मलाई त्यस्तो नर्मल केही गएको थिएन। त्यसपछि पनि ल यो यस्तो प्र्याङ्क टाइपको हो भनेर भनेको थियो हामीले, त्यो चाहिँ क्लिप छुटेछ। अनि अरू त त्यस्तो केही पनि छैन त्यस्तो झगडा चाहिँ।
यो साँच्चीकै स्क्रिप्टेड हो भने तपाईँहरू त रियल एक्टर हुनुभयो नि त, यसमा त गर्व गर्नु पऱ्यो नि होइन र? रियल एक्टिङ गर्नुभयो नि त।
त्यो चाहिँ हो, साँच्चै रहेछ भन्ने चाहिँ पऱ्यो उहाँ।
साँच्चै रहेछ भन्ने पऱ्यो र न गाली आयो त होइन।
हो नि।
जस्तो कि योभन्दा अगाडिको नायिका होइन भुवन चन्दहरूलाई एकदमै गाली आउँथ्यो नि त होइन, सिन्दुर फिल्ममा चाहिँ पुरा बुहारीलाई जगत टाल्दै निकाल्दाखेरिको होइन रियल अभिनय गर्नुभएको थियो, उहाँहरूलाई बाटोमा ढुङ्गा पनि हान्नुहुन्थ्यो अरे, त्यो रियल अभिनय थियो नि, जीवन्त अभिनय थियो नि त।
हजुर,
त्यस्तै तपाईँहरूले नि त जीवन्त अभिनय गर्नुभएको हो, उहाँहरूको गाली त तपाईँहरूको त्यो एउटा के हो भने सफलता हो नि होइन।
त्यही त, म उहाँको गालीलाई नराम्रो भन्दिनँ, किनकि मेरो आफ्नै फ्यामिली जस्तो मान्छु मैले। नेपालमै म हुर्केको छु, म उहाँहरूको म पनि एउटा सामान्य फ्यामिलीबाट आएको भएर मलाई चाहिँ त्यो मेरो आफ्नै दाजुभाइले गाली गरे जस्तो लाग्छ कि मलाई आफ्नो भाइलाई ल त यस्तो किन गरिरहेछस् भनेर। कसैको तरिका फरक हुन्छ गालीको, कसैले त्यस्तो गर्नु भएन भने राम्रो तरिकाले भन्नुहुन्छ, कसैको मुखमै गाली हुन्छ, त्यो मुखकै गाली त्यहाँ लेखिदिनु भएको हो। त्यही भएर यसलाई चाहिँ म ठुलो कुरो विषयवस्तु चाहिँ मान्दिनँ। त गाली हजुर, अभिनय नै हो त्यो।
तपाईँको यो जीवन्त अभिनय हो। टाइम दिनुभयो, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई, धन्यवाद यहाँसम्म आइदिनु भयो, धेरै धेरै हाम्रो मनका कुरा केही सेयर गर्ने मौका दिनुभयो, धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यहाँसम्म आउनुभयो, टाइम दिइदिनु भयो, धेरै धेरै।
Subscribe the channel and press the bell button.